नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताए निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश सभापति डाक्टर ढाका कुमार श्रेष्ठको भनाई। जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा मेटाफिजिकल मेडिटेसन सम्बन्धी सेमिनार सम्पन्न। तनहुँमा मतदाताको संख्या २,५१,००० बढी, स्थानीय निर्वाचन पछि ७,००० बढी मतदाता थपिए। र पृथ्वीराजमार्ग सडक खण्ड अन्तर्गत व्यास १२ मा शुक्रबार दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको बा ४ ख ४५५८ नम्बरको बस दुर्घटना हुँदा 7 यात्रु घाइते। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश सभापति डाक्टर ढाका कुमार श्रेष्ठले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेमा गण्डकी प्रदेशमा निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने बताउनु भएको छ। शुक्रबार दमौलीमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँको जिल्ला भेलालाई सम्बोधन गर्दै प्रदेश सभापति श्रेष्ठले सो भनाइ व्यक्त गर्नुभएको हो। गाउँका जनता स्वास्थ्य उपचार गराउन नपाउने र फोर्स लगाएर उपचार गर्नुपर्ने विडम्बना रहेको बताउँदै उहाँले राजनीतिमा शुद्धिकरणका लागि आफू बिरामी जाँच्ने प्रोफेसर छाडेर देशका लागि केही गर्नका लागि आएको दावी गर्नुभयो। अस्पताल भर्ना हुँदा फोर्स लगाउनु पर्ने अवस्था दुःखद भएको उहाँको भनाइ छ। राजनीतिलाई पेसा बनाउन नहुने उहाँले बताउनुभयो। निर्वाचन जिते पार्टीले प्रस्तुत गरेको प्रतिबद्धता पूरा गर्ने कारवाहीको भागीदार हुन पनि आफू तयार रहेको उहाँको भनाइ छ। गण्डकी प्रदेशको शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा आमूल परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष भूमिका खेल्ने उहाँको भनाइ थियो।
कति बिरामी मैले देखेको छु, छटपटिरहेका हुन्छन्। औषधि एउटा डाक्टरको मुख नदेख्ने बिरामी गाउँ गाउँमा हुनुहुन्छ, सबै देखेको छु। अब यसरी मैले सेवा त गरेँ, तर यसरी गर्दै गर्दाखेरि पनि म आफ्नो एउटा ठाउँबाट गरेको जुन चाहिँ मानवताको समाजसेवा छ, त्यो सेवाले मात्रै देशको परिवर्तन हुँदैन, शिक्षा परिवर्तन हुँदैन, स्वास्थ्यमा परिवर्तन हुँदैन। एउटाले चाहिँ होला केही गर्न सक्यो, विकासको केही इँटा थप्न सक्यो, तर त्यो देशलाई नै चेन्ज परिवर्तन गर्न सकिँदो रहेछ। त्यसपछि म एउटा चिकित्सक भएर पनि अब देशलाई केही गर्नुपर्छ, मेरो आफ्नो फिल्डलाई पनि सकेसम्म केही सुधार गर्नुपर्छ भन्ने खालको मलाई एउटा भित्रदेखि एउटा जुनुन आयो। त्यसले गर्दाखेरि म यो अहिलेको पार्टीमा छु। अब म तपाईँलाई अहिले यो तनहुँको यो जिल्ला भेलाबाट म तपाईँलाई के एउटा प्रतिबद्धता गर्न चाहन्छु भने, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने, सरकारै बनेन भने त केही फरक परेन, हामी केही पनि गर्न सक्दैनौँ, सबैलाई थाहा भएको कुरा। तर यदि हाम्रो सरकार बन्यो भने अब गण्डकी प्रदेशभित्र हजुर लेखेर राख्नुहोस्, स्वास्थ्यमा कुनै पनि आमाले आँसु झार्नु पर्दैन, औषधि किन्न पाएन, बेडमा भर्ना गर्न पाएन, उपचार सर्जरी गर्न पाएन भनेर कसैले चाहिँ आँसु झार्नु पर्दैन, घर बेच्न पर्दैन। यो सरकारको ग्यारेन्टी सरकार दिन्छ। यदि सरकार हाम्रो बन्यो भने, यदि गण्डकी प्रदेशमा, देशको कुरामा भन्दिनँ, हाम्रो गण्डकी प्रदेशभित्रको स्वास्थ्यको जिम्मा मलाई दिनुहोस्। किनभने मलाई कहाँबाट औषधि कति मूल्यमा आउँछ, अस्पताल कस्ता छन्, डाक्टरको चिकित्सकहरू कस्ता किसिमका हुन्छन्, नर्सहरू कस्ता चाहिन्छन्, मलाई सबै ज्ञान भएको डाक्टरै हो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँको सभापतिमा विकास सिग्देल चयन हुनुभएको छ। पार्टीको तनहुँ जिल्ला भेलाले सिग्देललाई सर्वसम्मत रूपमा सभापति चयन गरेको हो। 13 सदस्यीय रहने उक्त जिल्ला समितिमा तनहुँका 10 पालिकाका सभापति पदेन सदस्य रहने व्यवस्था रहेको छ। पालिका स्तरमा पनि छिट्टै समिति गठन गरिने बताइएको छ। उक्त पार्टीको केन्द्रीय अध्यक्ष लामी छाने रहनु भएको छ।
जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा मेटाफिजिकल मेडिटेसन सम्बन्धी सेमिनार सम्पन्न भएको छ। शुक्रबार आदिकवि भानुभक्त क्याम्पसमा भएको कार्यक्रममा प्रमुख अतिथि भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीले अहंकार, लोभ, मोहलाई त्यागेर अगाडि बढ्नुपर्ने बताउनुभयो। मानिसले अहंकार नत्यागेसम्म आध्यात्ममा अगाडि बढ्न नसक्ने नगर प्रमुख त्रिपाठीको भनाइ थियो। मानिस दुःखमा पर्दा जीवन केही रहेनछ भन्ने थाहा हुने भए पनि सुखमा भने त्यसको हेक्का नहुने त्रिपाठीको भनाइ थियो। कार्यक्रममा प्राप्त गरेको ज्ञानलाई मानव जीवनमा उतार्नुपर्ने मेयर त्रिपाठीको भनाइ थियो। मानिसले सफलता प्राप्त गर्नका लागि तनावबाट मुक्त हुनुपर्ने उहाँले बताउनुभयो।
धेरै तनावपूर्ण मुक्तबाट हाम्रो कुनै पनि कुरा प्राप्त हुन सक्दैन। त्यसैले सबैभन्दा ठुलो अहङ्कार, लोभ र स्वार्थलाई त्यागेर निस्वार्थी बनेर अगाडि बढ्नुभयो भने हाम्रो अगाडि नै छ भगवान गौतम बुद्धले प्राप्त गरेको ज्ञान सबैभन्दा ठुलो संसारका लागि मार्गदर्शक बनेर आज हामी बुद्धका कुरा गर्छौँ। त्यसकारण यसो सम्झिन्छु, अहिले हाम्रो अग्रवाल सरले भने जस्तै धेरै मान्छे तनावमा देख्छु, सबै मान्छे आफ्नो उसमा देख्छु, तर पशुपतिमा गएपछि त्यहाँ धेरै मान्छेहरू चाहिँ मृत्युशयमा बसेको, कोही अब जलाउने जलिरहेको हुन्छ। सबै मान्छेलाई के हुन्छ भने वास्तवमा जीवन केही होइन रहेछ, यो बेकार रहेछ, हामी किन यो यत्रो ठुलो रिस, राग, आवेग, द्वेष गरिरहेछौँ, त्यो लागिरहन्छ, केही रहेछ जीवन भनेको वास्तवमा शान्तिपूर्वक जिउनुपर्छ, यो अहङ्कार सबै कुरा छोड्नुपर्छ भन्छौँ। तर त्यो जब त्यहाँनिर आएपछि गौशालामा आएपछि फेरि मान्छेको धन्दा सुरु हुन्छ। फेरि अघि भने जस्तै मान्छेलाई के नपुगेको, के भएको। त्यसकारण आजको यो बिहानको यो अभ्यासले मलाई पनि, म पनि सुन्छु यो आध्यात्मिक कुरा चाहिँ वास्तवमा जीवनमा धेरै ठुलो उपयोगी छ। त्यसकारण मिनिमम पनि 1 घन्टा 1.5 घन्टा अलिकति यो आध्यात्मिक यो मेडिटेसनलाई चाहिँ विशेष गरी नयाँ युथहरूले चाहिँ तपाईँहरूको एउटा डिजायर छ, तपाईँहरूको एउटा सपना छ, तपाईँहरूको इच्छा छ, तर तपाईँहरूले यो इच्छा चाहनका लागि पनि यो आजको जुन हाम्रो जेपी अग्रवाल सर अन्तर्राष्ट्रिय व्यक्तित्व, त्यसपछि हाम्रो उत्तम गिरीज्यूले दिनुभएको जुन किम्सीको मोटिभेसनल स्पिकरबाट आज तपाईँहरूले जुन ज्ञान प्राप्त गर्नुभएको छ, यो ज्ञानलाई तपाईँहरूले आफ्नो जीवनमा उपयोग गर्न सक्नुभयो भने मानव कल्याणको पनि कल्याण हुन्छ र तपाईँहरूको पनि कल्याण हुन्छ।
कार्यक्रमका प्रमुख वक्ता एवं नेपाल मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार एवं न्यूरोलोजिस्ट जयप्रकाश अग्रवालले मानव जीवनमा आध्यात्मको निकै महत्व रहेको बताउनुभयो। गुप्ताले ध्यान साधनाको माध्यमबाट मानिसको दायाँ मस्तिष्क र बायाँ मस्तिष्कलाई उत्तिकै चलायमान बनाउनु पर्ने बताउनुभयो। संसारको प्रत्येक बालकले आमाको गर्भमा ध्यान गरेको हुने बताउँदै गुप्ताले गर्भ बाहिरी संसारमा आएपछि छाडेकाले मानिसको लजिकल ब्रेन कमजोर भएको बताउनुभयो।
संसारको प्रत्येक बच्चाले आमाको गर्भमा मेडिटेसन गर्छ। 5 महिनासम्म त बडी डेभलप हुन्छ। छठा महिनामा चेतना आएपछि 3 महिना गर्भमा प्रत्येक बच्चाले मेडिटेसन गर्यो। कुनै जातिको होस्, कुनै जेन्डरको होस्, कुनै नेसनालिटीको होस्, सबै बच्चाले गर्भमा मेडिटेसन गर्यो। अब म यहाँलाई एउटा प्रश्न राख्छु कि गर्भमा अलग अलग मेडिटेसन गर्यो होला? हिन्दूले अर्को मेडिटेसन गर्यो होला, क्रिस्चियनले अर्को गर्यो होला, अमेरिकामा जन्मिने बालकले अर्को मेडिटेसन गर्यो होला, नेपालमा जन्मिने बालकले अर्को मेडिटेसन गर्यो होला, दमौलीमा जन्मिनेले अर्को गर्यो होला, काठमाडौँमा जन्मिनेले अर्को गर्यो होला। भयो? हजुरले भन्नुहुन्छ त्यो पोसिबल होइन। गर्भमा गरेको छ भने सबै बालकले, सबै बच्चाले एउटै मेडिटेसन गरेको हो। परमात्माको यहाँ यो जाति, धर्म र जेन्डरको डिफ्रेन्स छैन नि, उसको लागि सबै बराबर हो। सिक्नुपर्ने छ, सिकिन, अब लेट भयो, सफरिङ भयो, के गर्ने? बिलो 20मा spiritual science as a science सिक्नुपर्ने हो। हामी हिँड्दैछौँ, एक खुट्टा बलियो चाहिँ खुट्टा कमजोरी छ भने हामी प्रपरली हिँड्न सक्दैनौँ। दुईटा खुट्टा इक्वली स्ट्रङ हुनुपर्छ। यो ब्रेन जो ड्राइभर छ, यसको पनि दुई हातले एक हात कमजोरी छ, एक हात मजबुत छ। लेफ्ट ब्रेन एक्टिभ छ, राइट ब्रेन धेरै कम मात्रामा एक्टिभ छ। यो साइन्सले प्रुभ गर्यो। यो ब्रेन ओखर हेर्नु भएको छ नि हजुर, खानु पनि भयो होला। एक्ज्याक्ट ओखरको डिजाइन हो, जसलाई हामी सेरेब्रल कर्टेक्स भन्छौँ साइन्सको भाषामा। मेन जो ब्रेन छ जसको ठुलो रोल छ हाम्रो लाइफमा, त्यसको दुईटा पार्ट छ, देब्रे अनि दाहिने, जसलाई हेमिस्फियर्स भन्छौँ हामी साइन्सको भाषामा। बिचमा कर्पस क्यालोसमले कनेक्ट गरेको छ दुईपट्टि। साइन्सले के भयो भन्दा देब्रे ब्रेन हाम्रो धेरै मात्रामा एक्टिभ छ, दाहिने धेरै कम मात्रामा एक्टिभ छ र हामी पङ्गु भयौँ, एक फुट्टे भयौँ।
कार्यक्रममा मानव धर्म सेवा समितिका केन्द्रीय सदस्य उत्तम गिरीले आफ्नो मानव जीवन खान पिउन सुत्नका लागि मात्रै नभई त्यसलाई मानव वास्तविकता बुझ्नका लागि आएको बताउनुभयो।
त्यसले गर्दाखेरि आज हामीले त्यो मिसकन्सेप्सन्सहरूलाई हटाउनु जरुरी छ। रिलिजन, धर्म, सजना हामीले एसेन्सलाई बुझौँ न, हामी किन बोक्राको पछाडि भाग्दैछौँ? एकपल्ट गुदीको ज्ञान पाइसकेपछि हामी बोक्राको पछाडि भाग्न पर्दैन। Let's understand the essence of religion. Let's understand the essence of getting this human life. मानव जीवन के को लागि पाएको? मानव जीवन खानु पिउनु सुत्नुको लागि मात्र पाएको होइन सजनौ। यो चोलाले क्राउन अफ क्रिएसन भने यो संसारमा one of the most beautiful creation in the world is human being. Why? प्रश्न आयो, किन? मान्छेले त अनेक कर्म गरिरहेको छ, बरु त्यो त्यस्तो कर्म पशु प्राणीले गरेको छैन। फेरि मान्छेलाई नै क्राउन अफ क्रिएसन किन भन्यो? सृष्टिको सरताज जे नै गरे पनि मानवै हो किन भन्यो भन्दाखेरि, मानवलाई किन सृष्टिको सरताज भन्यो भन्दाखेरि, it is only possible in the human form a person can realize his potential. उसले आफ्नो जीवनको वास्तविकता र सुन्दरता मानव चोलामै बुझ्छ, अरू कुनै पनि चोलामा बुझ्दैन भने। त्यसको लागि every person need to be introvert, not extrovert. बाहिरमुखी भएर होइन, अन्तर्मुखी हुनु पर्यो। अनि जति पनि महान पुरुषहरूको इतिहासलाई हेर्नुहोस्, म केही महान पुरुषहरूको नाम लिन चाहन्छु। स्वामी विवेकानन्द, रामकृष्ण परमहंस, कबीर, तुलसीदास, स्वामी ब्रह्मानन्द स्वामीहरू जति पनि थिए, गुरु नानकहरू जति पनि थिए, उहाँहरूले समाजलाई बाहिरमुखी होइन अन्तर्मुखी गराए अनि भने, हे मानव, तिमीले जे चिज बाहिर खोजिरहेको छौ तिमी आफैभित्र खोज। You have a huge potential within yourself. त्यसको लागि तिमीले भित्रको यात्रा गर्यो भने, स्वामी विवेकानन्दले it is a journey, it starts within yourself and it's end within yourself भनिदिनु भयो। त्यो यात्रामा आज हामी किन चुकेको छौँ?
कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमल्सिनाले मेटाफिजिकल मेडिटेसन कार्यक्रमले विद्यार्थी एवं क्याम्पसका प्राध्यापकहरूलाई फाइदा पुग्ने बताउनुभयो। जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसका संस्थापक अध्यक्ष राजेश कुमार श्रेष्ठले अभियानले आर्थिक अवस्था कमजोर भएका विभिन्न विद्यार्थीलाई अध्ययनका लागि सहयोग गर्दै आध्यात्मिक जागरणको समेत विकास गर्ने बताउनु भएको थियो। जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष प्रतिमा गहतराजको अध्यक्षतामा भएको कार्यक्रममा समाजकै निवर्तमान अध्यक्ष पूजा सुनारले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कले क्याम्पसका प्राध्यापक, विद्यार्थी एवं अभिभावक लगायतको बाक्लो उपस्थिति रहेको थियो। पृथ्वीराजमार्ग सडक अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 मा शुक्रबार बस दुर्घटना भएको छ। सदरमुकाम दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको बा 4 ख 4558 नम्बरको बस आफै अनियन्त्रित हुँदा दुर्घटना भएको हो। बस सडकमा पल्टिँदा बसमा सवार 7 जना घाइते भएको तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। घाइतेहरूको उद्धार गरी लक्ष्मी अस्पताल डुम्रेमा उपचार भइरहेको उहाँले बताउनुभयो। बस दुर्घटनामा परी घाइते भएकाहरूको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ।
मङ्सिरमा हुने संघीय र प्रदेशसभा चुनावमा तनहुँबाट 7414 जना नयाँ मतदाता थपिने भएका छन्। गत वैशाखमा भएको स्थानीय चुनावमा 2,44,340 जना मतदाता थिए। त्यसमा करिब 7414 नयाँ थपिनेछन्। यो अवधिमा जिल्ला निर्वाचन कार्यालयमा 1714 महिला र 1934 पुरुष गरी 3649 जनाले नाम दर्ता गराएका थिए। जिल्ला प्रशासन कार्यालय तनहुँमा 1698 महिला र 1707 पुरुष गरी 3405 जनाले नाम दर्ता गराएका थिए। जिल्ला निर्वाचन कार्यालय तनहुँको पछिल्लो विवरण अनुसार असार 1 गतेदेखि सुरु भएको मतदाता नामावली सङ्कलनमा करिब 7414 जनाले नाम दर्ता गरेका छन्। स्थानीय निर्वाचनपछि अन्य जिल्लामा नामावली दर्ता गराएका अद्यावधिक विवरण नआएकाले त्यो संख्या केही बढ्ने जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालले बताउनुभयो। आयोगले 1 असारदेखि यसअघिका मतदाताहरूलाई स्थायी बसोबास सारेको भए नामावली पनि सार्ने सुविधा दिएको थियो। त्यस अन्तर्गत केही सुविधा लिएको तर संख्या यकिन नभएको कार्यालयका प्रमुख ढकालले बताउनुभयो। निर्वाचन आयोगले उनीहरूको विवरण छुट्टै राख्छ। स्थानीय तहबाट मृत्यु दर्ता गरेकाहरूले लगत समेत घटाउने हुनाले मतदाताहरूको संख्या यकिन गर्न अझै केही दिन लाग्ने कार्यालय प्रमुख ढकालले बताउनु भएको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेकाले शुक्रबारदेखि नामावली संकलनको काम रोकिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मङ्सिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 4 सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरीको भर्ना खुलाउने भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि विशेष योजना बन्ने र त्यही अनुसार म्यादी प्रहरीको भर्ना खोलिने जानकारी दिनुभयो। सुरक्षा योजनालाई केन्द्रीय सुरक्षा समितिले स्वीकृत गरेपछि लागू हुन्छ। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहन्छ। म्यादी प्रहरीले प्रहरीको प्रत्यक्ष माताहातमा रहेर काम गर्छ। स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। नेपाल प्रहरीले चाहिँ 1,19,000 म्यादी प्रहरी माग गरेको थियो। प्रहरी नायब महानिरीक्षक डीआईजी समेत रहेका प्रवक्ता राई भन्नुहुन्छ, विगतमा स्थानीय तह निर्वाचनमा काम गरेकालाई नै प्राथमिकता दिएर म्यादी प्रहरीको भर्ना गर्ने प्रस्ताव लैजान्छौँ। उहाँका अनुसार विगतमा चाहिँ यसपालि पनि पूर्व सुरक्षाकर्मीहरूले प्राथमिकता पाउनेछन्। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत साइप्रसमा पहिलो पटक नेपाल प्रहरी सहभागी भएको छ। नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक तनहुँ म्याग्दे थर्पुका मोहनमणि अधिकारीले प्लानिङ अफिसरका रूपमा शान्ति मिसन अन्तर्गत साइप्रसमा पहिलो पटक नेपाल प्रहरीको शान्ति मिसन थालेका हुन्। त्यहाँ शान्ति स्थापनामा कार्यरत संयुक्त राष्ट्रसङ्घीय बलमा यसअघि नेपालबाट कोही पनि प्रहरी अधिकृत सहभागी छैनन्। विश्वभरका प्रहरी अधिकृतहरूको बीचको प्रतिस्पर्धामा अब्बल छनौट भएका अधिकारी नेपाल प्रहरीका पहिलो अधिकृत भएको नेपाल प्रहरीले जनाएको छ। साइप्रसमा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको कार्यक्रममा वरिष्ठ प्रहरी सल्लाहकार सातो कोभियो लगायतका वरिष्ठ अधिकारीको उपस्थितिमा नेपालको झण्डा पहिलो पटक फहराइनेछ। नेपालको पहिलो प्रतिनिधित्वपछिको सम्मानस्वरूप झण्डोत्तोलन कार्यक्रम नै गरेर सम्मान प्रकट गरेको त्यहाँ स्थित शान्ति मिसनको आधिकारिक फेसबुक पेजले उल्लेख गरेको छ। व्यास नगरपालिका वडा नम्बर 5 चापाघाटमा रहेको शान्ति वर्ष अङ्ग्रेजी माध्यमिक विद्यालयले शान्ति वर्ष अङ्ग्रेजी माध्यमिक विद्यालयबाट एससी उत्तीर्ण विद्यार्थीका लागि बधाई तथा विदाई कार्यक्रम सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वृखराज श्रेष्ठ, विद्यालयका संरक्षक डम्बरदेव कैनी, विद्यालयका अभिभावक रेखुराम बिको, प्रिन्सिपल दीपक सिगदेल लगायतले विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्नो रुचि अनुसारको विषय पढ्नुपर्ने सुझाव दिनुभयो। विद्यालयका शिक्षक विमला सुडाईले स्वागत र सहायक प्रिन्सिपल मेघलाल श्रेष्ठले कार्यक्रम सञ्चालन गरेको उक्त कार्यक्रममा विद्यालयबाट एससी उत्तीर्ण विद्यार्थीलाई खादा र मायाको चिनोसहित विदाई गरिएको थियो। यसैबीच उक्त विद्यालयका सहायक प्रिन्सिपल खेमलाल श्रेष्ठले सामाजिक विषयमा ए ग्रेड ल्याउने विद्यार्थीलाई जनै 1000 पुरस्कार प्रदान गर्नुभएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताए निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश सभापति डाक्टर ढाका कुमार श्रेष्ठको भनाई। जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा मेटाफिजिकल मेडिटेसन सम्बन्धी सेमिनार सम्पन्न। तनहुँमा मतदाताको संख्या २,५१,००० बढी, स्थानीय निर्वाचन पछि ७,००० बढी मतदाता थपिए। र पृथ्वीराजमार्ग सडक खण्ड अन्तर्गत व्यास १२ मा शुक्रबार दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको बा ४ ख ४५५८ नम्बरको बस दुर्घटना हुँदा ७ यात्रु घाइते। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।